Tabasta Entertainment. Fresh news.
Film कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? कुन चाहिँ पार्ट मन पर्यो?
सबै राम्रो छ, आँखा पनि अलिकति रसाउँछ।
दाइ, आफ्नो फिल्म हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
रमाइलो।
आफूलाई हेर्दाखेरि कस्तो लाग्यो?
पहिलोचोटि हेरेँ, योभन्दा अगाडि पनि हेर्दाखेरि यस्तो जस्तो लाग्यो, त्यस्तै रहेछ, रमाइलो छ, फिल्म राम्रो बनिएको छ।
के पार्ट
अब
पार्ट पनि सबै धेरै जसो अब नयाँ पनि हुन्छ, पुरानो पनि हुन्छ, आर्टिस्टहरू धेरै जसो त नयाँ देखेँ मैले। सबैले राम्रो गर्नुभएको छ, सबैले राम्रो लाग्यो।
आफ्नो क्यारेक्टर चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो?
मेरो क्यारेक्टर चाहिँ अलिक नपुगे हो कि जस्तो फिल भयो मलाई चाहिँ। हेर्दै जाँदा सुटिङ सिद्धिँदा चाहिँ आनन्द भएको थियो, चाँडो सिद्धियो भन्ने भएको थियो। अनि हेर्दाखेरि चाहिँ कोही नपुगे हो कि जस्तो फिल भयो। तर कथा वाइज राम्रो, अब त्यो लोकेसन वाइज गर्दाखेरि चाहिँ त्यो म नआउने ठाउँ हो त्यो। तर समग्रमा भन्दा फिल्म राम्रो लाग्यो।
प्रिमियर हेर्नुभयो दर्शकहरूसँग अनि त्यसै गरी साथीहरूसँग बसेर हेर्नुभयो, कस्तो फिडब्याक पाउनुभयो?
सबैले राम्रो लाग्यो भन्नेको छ, स्पेसली मेरो अब फुपूहरू पनि आउनुभएको थियो, फुपू चाहिँ अलि धेरै रुनु भएछ मुभी हेरेर। अनि I hope अब अडियन्सबाट पनि, सबै अडियन्सहरूबाट पनि त्यही अपेक्षा चाहिँ राखेको छु मैले।
के छ, कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो अनि सबैजना रोएर निस्किराख्नु भएको थियो। यहाँ पनि रमाइलो लागिरहेछ। अब हेरौँ अब अडियन्स।
करिश्मा चाहिँ कतिको रोयो आफ्नो क्यारेक्टर हेरेर, आफ्नो त्यो हुन्छ नि सिनहरू हेरेर रुन मन लाग्ने छ होइन, कतिको रोयो?
होइन, लाइक आज त मैले मुभी हेरिसकेको थिएँ अलरेडी अस्ति, अनि सो त्यसले त्यहाँनिर म रोइसकेको थिएँ अलरेडी। अनि आज त अब कति कुरा थाहा थियो, तर जे भए पनि हलमा हेर्दाखेरि कस्तो टच चाहिँ हुँदो रहेछ।
सलन चाहिँ रोयो कि रोएन?
म त मुभी हेरेर खासै रोइहाल्दिनँ।
अनि त्यो फिल्ममा तपाईँले एउटा टी सर्ट लाउनु भएको छ सेम ए होइन, ए फिल्मकै टी सर्ट, त्यही टी सर्ट हो?
त्यही मुभीकै टी सर्ट हो। मलाई यसको वर्ड मनपर्छ जुन अनेस्टली लेखेको छ। अब अनेस्टली काम गरेर अब अडियन्सहरूमा पस्किसकेँ मैले मुभी होइन, हामीले बाबु कान्छा आइसकेको छ। अब उहाँहरूको अनेस्ट रिप्लाई, अनेस्ट कमेन्टको प्रतीक्षामा छु।
ओके, यो फिल्म चलुन्जेल सलोनले यही टी सर्ट लाउने हो कि के हो?
हलमा जाने बेलामा चाहिँ यही लगाउने भनेर विचार गरेको छु मैले। यो मलाई फेभरेट लाग्छ, उसैले भनिदिएको।
करिश्माकै यो चोइस हो?
हजुर।
अनि करिश्माले लगाउनु भएको ड्रेस छ नि, त्यो चाहिँ कस्तो चोइस हो?
यो सुन्दालीको कलेक्सनबाट हो, सुन्दालीको कलेक्सनबाट।
ओके, दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो फिडब्याक पाउनुभयो तपाईँले?
एकदमै सबैले मन पराइदिनु भएको छ। रुँदै निस्किरहनु भएको थियो धेरैजना। उहाँहरूको त्यो अलिअलि रहल पहल आँसु नै मेरो लागि चाहिँ
खुराक भयो।
के भन्छ, मेरो अब त्यो कमाइ जस्तो लाग्यो मलाई। सो I hope सबैतिरबाट यस्तै रिपोर्ट आउँछ।
ओके, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आजबाट अल नेपाल लाग्दैछ होइन?
सबैजनालाई चाहिँ अब त्यही हो, अब हामीले फाइनली बाबु कान्छा लिएर आइसकेको छौँ। तपाईँहरूलाई हाम्रो यही अब न्युज च्यानलहरूको, हाम्रो मिडियाको थ्रुबाट तपाईँहरूलाई मैले धेरै चिजहरू बोलेको थिएँ। त्यो सबै कुराहरूको अब फाइनल रिजल्ट चाहिँ अब तपाईँहरूको समक्ष ल्याएर राखेको छु। सो अब तपाईँहरूले फिडब्याक दिनुहोला, हलसम्म जानुहोस्, थिएटरसम्म गइदिनुहोस्, मुभी हेरिदिनुहोस्, अनि एउटा तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
धेरै पछि सलोनको फिल्म फेरि हलमा आएर हेर्नु सपरिवार यसरी यो माहौलमा धेरै आजको अलिकति आजको फर्स्ट टाइममा हेर्नु कतिखेर रुनुभयो, कसको बलमा रुनुभयो? प्रायः जस्तो लेडिज सेन्टिमेन्ट बढी नै हुन्छ, कतिखेर रुनुभयो? छोराकोमा कि करिश्मा? सबैकोमा? आजको के कस्तो छ अहिलेसम्मको फिडब्याक?
राम्रो छ, सबैजनाले जे होस्, मन पराइदिनु भएको छ, सबैजनाले राम्रो फिडब्याक दिनुभएको छ, सबैतिर त्यही एउटा
के सलोनको अब यो प्रोजेक्टबाट चाहिँ के चाहिँ अडियन्सले चाहिँ क्याच गर्छन् जस्तो लाग्छ?
एउटा नयाँ ट्राई गरेको छु यो मुभीमा मैले। अब एउटा इमोसन्सहरू क्याच गरेको नयाँ मिन्स अब योचोटि अहिलेको लागि नयाँ एउटा प्रयास गरेको छु। सो अब अडियन्सले जो राम्रै एउटा प्रतिक्रिया दिनुहुन्छ मलाई लाग्छ।
के छ खबर?
मैले पनि आजै हेरेँ सबै।
सकाएर मुभी सो हेर्दाखेरि ओभरअल एकदम राम्रो लाग्यो। एज युजल एउटा कमेडी पार्ट भएको थियो, अलिअलि मान्छेहरू हाँसेको सुने, सो एटलिस्ट इन्जोय गर्नुभयो जस्तो फिल भयो।
ऋतिकलाई चाहिँ पर्सनली आफै छोडेर अरू कसको क्यारेक्टर चाहिँ
मलाई आफै छोडेर क्यारेक्टर कसको राम्रो, सबैको क्यारेक्टर राम्रो छ, कसैलाई कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ सबैजनाले, किनभने आफ्नो क्यारेक्टरको लागि त्यत्तिकै मिहिनेत गर्नुभएको छ, सबैको क्यारेक्टर राम्रो।
अब सलोनसँग पनि मम्मीसँग पनि सतीश सर पनि हुनुहुन्थ्यो, के कस्तो रह्यो त आजको फिडब्याक सँगै
एकदमै राम्रो दिनुभएको थियो होइन। अनि दिदी हुनुहुन्छ उहाँको, उहाँ चाहिँ रुँदै अँगाल्नु भएको हुनुहुन्थ्यो मलाई। सो यहाँ एकदम खुसी लाग्यो रमाइलो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.